नारायण। नेपाल नेटवर्क टेलिभिजन हेरेर बसिरहनुभएका दर्शकवृन्दमा नारायणको न्यानो अभिवादन। यहाँको दिन शुभ बितोस्, मङ्गलको साथ बितोस् भन्ने कामना गर्दै वैदिक सत्मार्ग कार्यक्रम लिएर हामी उपस्थित भएका छौँ। र आज एकादशी जुन वैष्णवी एकादशी, वैष्णवहरूको एकादशी परेको छ भने 26 गते हिजो स्मार्तहरूको एकादशी परेको थियो। र स्मार्तहरूको एकादशी योगिनी एकादशी 26 गते र वैष्णवहरूको एकादशी 27 गते भएको हुनाले हामी अब एकादशी योगिनी एकादशीको महात्म्य यहाँलाई श्रवण गराउँदैछौँ। यहाँले युट्युब, फेसबुक र यहाँको टेलिभिजनबाट हामीलाई प्रत्यक्ष निहाल्न सक्नुहुनेछ। यहाँहरूले भगवान सर्वेश्वर परमात्मा भगवानको असीम अनुकम्पाले आज हामी जीवन यापन गर्न पाएका छौँ। यो जीवनले भगवानको साक्षात्कार गर्नु, भगवानको भजन कीर्तन गाउनु, यो जिब्रोको टुप्पोले आँखाले प्रभुको दर्शन गर्नु, नाकले भगवानको प्रसाद सुँघ्नु, कानले भगवानको गुणानुवाद श्रवण गर्नु, गोडाले भगवानको तीर्थाटन जानु, हातले दान धर्म पुण्य गर्नु, टाउकोले भगवानको मन्दिरतिर, गुरुतिर, भागवततिर झुकाउने कामहरू गर्नु, यस्तो बताएको छ शास्त्रले। नाम सङ्कीर्तनम यस्य सर्वपाप प्रणाशनम प्रणामो दुःख समनस तम नमामि हरिम परम। त्यस्तो परमात्मा जसको नाम सङ्कीर्तन गर्नाले, जसलाई प्रणाम गर्नाले सारा दुःखहरू कष्टहरू निवृत्ति भएर परमात्माले आफ्नो धाम लगिबक्सिन्छ, त्यस्तो लक्ष्मीनारायण भगवानलाई म प्रणाम गर्दछु प्रभु। र योगिनी एकादशीमा हामीले नियम आचरणको कुराहरू पनि छन्। हात खुट्टाको नङहरू दशमीको दिनमा काटेर, हात खुट्टाको नङ काटेर अनि दशमीको दिनमा नै एक छाक खाएर हविष्यान्न भोजन सूर्यनारायण अस्ताउनुभन्दा अगाडि भोजन गरिसकेको हुनुपर्दछ। र दशमीको दिनमा नै मनको सङ्कल्प ठुलो, मानसिक सङ्कल्प ठुलो, त्यो मनले सङ्कल्प गर्नुपर्दछ। भोलि योगिनी नामको एकादशी छ, म नखाइकन व्रत बस्दछु अथवा म फलाहार गरेर बस्दछु अथवा म दुध मात्रै खाएर बस्दछु भनेर आफूले दशमीको दिनमा मनले सङ्कल्प गर्नुपर्छ। मानसिक सङ्कल्प उत्तम मानिन्छ। र एकादशीको दिनमा जलाशयमा प्रातः जलाशय गत्वा बिहान जलाशयमा गएर योगिनी एकादशी हारारा भने गङ्गामा स्नान गर्नु उत्तम, बहेको पानीमा स्नान गर्नु मध्यम, अनि घरको पानीले स्नान गर्नु, ट्याङ्कीले आदिले स्नान गर्नु अधम। अधम भए पनि गङ्गे हरारा भनियो भने गङ्गाजी यहाँको ट्याङ्कीमा आउनुहुन्छ। र एकादशीको दिनमा आफूले गङ्गाजीलाई स्मरण गर्दै स्नानहरू गर्नुपर्दछ। र यो महात्म्य श्रवण गर्नाले पनि धेरै हजार ब्राह्मणलाई, 88,000 ब्राह्मणलाई भोजन गराएको फल प्राप्त हुन्छ भनेर महात्म्यमा लेखिएको छ। त्यही भएर योगिनी एकादशीको व्रतको महात्म्य श्रवण गरौँ। यो दिनमा कसको पूजा गर्नुपर्दछ र कसले गरेको थियो, नगर्नाले के हुनेछ, यो व्रत नगर्नाले के हुनेछ। व्रतको राजा भनेको एकादशी, तीर्थको राजा भनेको काशी, पुराणको राजा भनेको भागवत। त्यही भएर तीर्थको राजा काशी, व्रतको राजा एकादशी भएको हुनाले व्रतको राजा एकादशीको हामी महात्म्य श्रवण गरौँ। महत्त्व, महात्म्य भनेको महत्त्व, कस्तो महत्त्व रहेको छ। युधिष्ठिर नाम गरेको राजालाई भगवान कृष्णले भन्नुहुन्छ, तपाईँलाई मैले जेठ महिनाको शुक्ल पक्षको एकादशीको नाम सुनाएको थिएँ, हे राजन, तपाईँलाई के सुन्ने इच्छा छ भन्दा युधिष्ठिर भन्नुहुन्छ, प्रभु ज्येष्ठ शुक्ले निर्जलाया महात्म्यं वै सुतं मया आषाढ कृष्ण पक्षे तु किम एका नाम एकादशी भवेत्। हे प्रभु, जेठ महिनाको शुक्ल पक्षको निर्जला नाम गरेको एकादशी महात्म्य मैले श्रवण गरेँ। अब मलाई के सुन्ने इच्छा छ भन्दा आषाढ कृष्ण पक्ष तु किम नामै एकादशी भवेत्। यो आषाढ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो प्रभु? कथयस्य प्रसादेन ममाग्रे मधुसूदन। हे मधुसूदन, मोर नाम गरेको दैत्यलाई हजुरले उद्धार गरेको हुनाले हजुरलाई मधुसूदन भनिन्छ। त्यसो भएको हुनाले यो प्रसाद, यो फल मलाई बताइदिनु होला, यो व्रत गर्नाले के फल प्राप्त हुन्छ प्रभु? यो योगिनी एकादशीको व्रत गर्नाले, एकादशीको व्रत गर्नाले के फल प्राप्त हुन्छ भन्दा भगवान कृष्ण आज्ञा गर्नुहुन्छ, व्रताना उत्तमं राजन कथयामि तवाग्रत। व्रतानाम उत्तमं राजन, हे राजन, यो व्रतहरूमा ज्यादै उत्तम छ। तिमीलाई म बताउने गर्दछु, तिमी सुन्ने कामहरू गर बाबु। सर्वपाप क्षयकरम भुक्ति मुक्ति प्रदायकम। सर्वपाप क्षयकरम, सबै पापहरू नाश भएर जानेछ, क्षय भएर जानेछ, पापहरू नाश भएर भुक्ति मुक्ति प्रदायकम। भुक्ति भनेको यस जन्ममा सुख सम्पत्ति र परजन्ममा मोक्ष गति तिमीलाई प्राप्त हुनेछ। र तिमीले सोधेको थियो यो महिनाको एकादशीको नाम के हो भनेर सोधेको थियो। आषाढस्या शीते पक्षे योगिनी नाम नाम त। यो आषाढ महिनाको कृष्ण पक्षको एकादशीको नाम योगिनी एकादशी हो। एकादशी नृप श्रेष्ठ महापातक नाशिनी। यो एकादशीको नाम लिँदाले पनि महापातक लागेको छ भने पनि नाश भएर जानेछ। त्यही भएर एकादशीको व्रतको महात्म्य श्रवण गर्दै नाम लिँदै जानुपर्दछ। संसार हेर्नुहोस्, संसाराणाग्रबग्नानाम पापरूपा सनातनी। संसाररूपी समुद्रमा दुःखमा डुबेकाहरूलाई तार्ने यो सनातनी एकादशी रे। संसाराणाग्र हेर्नुहोस्, संसाराणाग्र मग्नानाम पापरूपा सनातनी। यो संसाररूपी समुद्रमा डुबेकालाई यस्तो एकादशी, यो सनातनी एकादशी पापलाई पखाल्नेवाला छ। जगत्रये सारभूता योगिनीति नराधिप। यो योगिनी नामको एकादशी तिनै लोकमा खुब मानिन्छ, प्रख्यात भएको छ। यो हेर्नुहोस्, कथयामि कथाम तस्या पौराणीम पापहारिणी। अब म तपाईँलाई पुराणहरूमा पाप नाश गर्नेवाला यो एकादशी, यो योगिनी एकादशीको नाम म कथा सुनाउँछु, सुन्ने। एकजना अलकाधिपति नामा कुबेर शिव पूजक अलकापुरीमा एकजना कुबेर नाम गरेको बस्नुहुन्थ्यो, धनपति कुबेर हुनुहुन्थ्यो, धनका मालिक। तस्यासित पुष्पबटुको हेममाली नाम त तिनको एउटा हेममाली नाम गरेको एउटा को थियो भन्दा फुलको काम गर्ने माली थियो। त्यो मालीको काम गर्ने भएको हुनाले तस्य पत्नी सुरूपा च विशालाक्षी नाम त तिनको पत्नीको नाम विशालाक्षी भन्ने थियो। हेममालीको पत्नीको नाम विशालाक्षी थियो। तिनीहरू दुईजनै स्नेहपूर्वक बाँच्ने गर्दथे, बस्ने गर्दथे। काम वासनामा धेरै पीडित हुन्थे र तिनले कुबेरले धेरै के गर्नुहुन्थ्यो भन्दा घरमा सधैँ पूजा गर्नुहुन्थ्यो। मध्याह्नको समयमा कुबेरो देव सदने करोति शिव पूजनम मध्याह्न समय राजन पुष्पाणि च समीक्षते। कुबेरजी सधैँ मध्याह्नमा शिवजीको पूजा गर्नुहुन्थ्यो। मानसरोवरबाट त्यो फुल ल्याउनुहुन्थ्यो हेममालीले, कुबेरलाई फुल टक्राउनुहुन्थ्यो र उहाँ पूजा गर्नुहुन्थ्यो। कुबेरजी पूजा गर्दै गएको अवस्थामा एक दिनको कुरा हो, हेममाली आफ्नो पत्नीमा धेरै प्रेम भावले गर्दाखेरि फुल लैजान बिर्सिएछ, आफ्नो पत्नीमै रमण गरेर बसेछन् दिनभरि। अनि कुबेरजी यसो विचार गर्नुहुन्छ, आज मलाई फुल खुवाइ भनेर फुल पूजा गर्न लागेको बेलामा फुल हेर्न लाग्नुभयो, फुल देख्नु भएन। आज त्यो हेममाली आएन कि क्या हो, आज मलाई फुल हेरेर आएन कि क्या हो भनेर कुबेरजीले आफ्ना अनुचरलाई भन्दा अनुचरहरू भन्नुहुन्छ, प्रभु त्यो हेममाली त आफ्नो पत्नीमा रमण गरिरहेको छ, घरमा काम वासनाले युक्त भएको छ, प्रभु के गर्ने होला? यसरी तिनीहरूले आज्ञा गरिसकेपछि कुबेरजी भन्नुहुन्छ, त्यसलाई छिटो बोलाएर ल्याऊ। आवायामासतम तूर्णम बटुकम हेममालिनम।
ज्ञात्वा कालत्यं सोपि भवत् कुलो लुलोचन। हेर्नुहोस्, ज्ञात्वा कालत्रयं स्वयं भव व्याकुल लोचन, धेरै व्याकुल तिनीहरूलाई बोलाओ बोलाओ भन्न लाग्नुभयो, हेममालीलाई बोलाओ भन्न लाग्नुभयो। त्यसपछि हेममाली पनि आयो। हेममाली आइसकेपछि डरायो, नमस्कार गर्दै भन्छ, आज गाम नमस्कृत कुबेरसाग्रतस्थित। कुबेरको अगाडि डराएर नतमस्तक भएर प्रणाम गर्न थाल्यो, प्रभु मैले जानिनँ, मलाई क्षमा चाहन्छु। क्षमा तुल्यम तपो नास्ति न सन्तोषात् परम सुखम न च तृष्णा समो व्याधि न च धर्मो दया पर। क्षमा दिनुभन्दा ठुलो दान धर्म केही छैन प्रभु, मबाट गल्ती भयो, म जस्तो पापी कोही छैन, पापहारी युगेश्वर। हे प्रभु मबाट गल्ती भयो, म जस्तो पापी कोही छैन, मलाई क्षमा पाऊ भन्दै हात जोड्न लाग्यो। तम दृष्ट्वा धनद क्रुद्ध कोपसंयुक्त लोचन। कुबेरजी धेरै रिसाउनु भयो त्यो देखेर, क्रोधले गर्दा आँखाहरू पनि लाल लाल हुन लागे। अनि प्रत्युवाच रुषाविष्ट कोपा विस्फुरित धार, धेरै रिसाएर भन्न लाग्नुभयो। अनि ओठ पनि फरफराउन लाग्नुभयो अरे। के भन्नुहुन्छ? धनद उवाच, कुबेरजी भन्नुहुन्छ, रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलन। हे पापी, तैँले आज दुर्बुद्धि, तैँले देवताको तिरस्कार गरिस् है, देवतालाई हेला गरिस्। अतो भव श्वेतयुक्तो वियुक्त कान्तया सदा। यस्तो श्राप दिन लाग्नु त चित्रकूट कुबेरको आज घरमा आएको त दुबी रोगले युक्त भएर क्रोडी भएर त तिरीको पासमा बस्न नसकेस् भनेर यसरी श्राप दिन जानु लाग्नुभयो। त यो ठाउँबाट थाना बस्दा अस्मा थाना पद ध्वस्तो गच्छ थान मया धमम। त यो ठाउँमा बस्न लायक छैनस्, गइहाल, तँलाई कोढ नाम गरेको रोग, दुबी नाम गरेको रोग लाग्यो। यसरी श्राप दिनुभयो कुबेरजीले, श्राप दिनुभयो। श्राप दिइसकेपछि त्यसले श्राप स्वीकार गर्दै तेन तस्मा थानात् पपातस, त्यो थानबाट भ्रष्ट भयो। भ्रष्ट भएर महादुःख पाएर जङ्गलमा भौतारिन लाग्यो। जङ्गलमा यत्रतत्र घुम्दै घुम्दै गएको अवस्थामा नभई तोयम न भक्ष्यम च वने रोदे लभत्यसौ। वनमा गएको पानी कहीँ पाइएन, पानी कहीँ पाएनन् तिनले पिउनको लागि, न खानेकुरा नै खान पाए, न त्यसलाई दिनमा सुख थियो, न रातमा हेर्नु निद्रा लाग्यो रे। न सुखम दिवसे तस्य न निद्राम लभते निशि। दिनमा सुख पनि भएन, रातमा निद्रा पनि भएन। त्यो हेममालीलाई धेरै दुःख भयो। अनि छायामा बस्दा छायायाम पीडित तनुर, छायामा बस्दाखेरि पनि उसलाई शरीरमा पीडा हुन्थ्यो। अनि घाममा बस्दाखेरि के हुन्थ्यो? घाममा बस्दाखेरि अत्यन्त पीडा हुन्थ्यो रे। शिव पूजा प्रभावेण स्मृति तस्य न लुप्यते। शिव पूजाले गर्दाखेरि त्यसको स्मृति चाहिँ नष्ट भएको थिएन। त्यसको स्मृति नष्ट भएको किन भन्दा शिव पूजामा फुल लगाएको प्रभाव उसलाई स्मृति थियो। त्यो प्रभावले, भगवानको पूजाको प्रभावले त्यसको स्मृति चाहिँ नष्ट भएन। तर पापी पातकेन विभूतोपि कर्मं पूर्व मनुस्मरण, मैले के पाप कर्म गरेछु आज, आज मैले यस्तो भोग्न पर्यो भनेर पहिलेको कर्मलाई सम्झिँदै अगाडि बढ्न लागे। अनि म ठुलो पर्वतमा जान्छु भनेर पर्वतमा, हिमालय पर्वतमा पुग्यो। हिमालय पर्वतमा पुगिसकेको अवस्थामा तथा पश्यन मुनिवरम मार्कण्डेयम तपोनिधिम, त्यहाँ एकजना मार्कण्डेय नाम गरेको मृकण्डुका छोरा हुनुहुन्थ्यो मार्कण्डेय। मृकण्डुका छोरा मार्कण्डेयलाई प्रणाम गर्नुभयो। यी मृकण्डुका छोरा मार्कण्डेय पनि अष्टचिरञ्जीवीमा परिणत हुनुभएको छ। यिनले भगवानको माया हेर्न पाऊँ भन्दा भगवानले 7 दिन 7 रात पानी पारिदिनु भयो। तिनी जलमा डुब्दै उत्रदै धेरै समय गर्नुभयो र अन्त्यमा भगवानले वरको पातमा बालमुकुन्द भगवानले दर्शन दिनुभयो र यिनले बालमुकुन्द भगवानलाई प्रणाम गर्दै करारविन्देन परारविन्दं मुखारविन्दे विनिवेशयन्तं वटस्य पत्रस्य पुटे शयानं बालं मुकुन्दं मनसा स्मरामि। उनी बालमुकुन्द भगवानलाई प्रणाम गरे यिनले र आज अष्टचिरञ्जीवी पद भेटाएका छन्। तस्यायुर्विधते राजन ब्राह्मणो दिन सप्तमम। यी मार्कण्डेय ऋषि तपस्याका खानी भएका मार्कण्डेय ऋषिलाई देखेपछि मार्कण्डेयको आयु ब्रह्माको 7 दिनसम्म एक साताको थियो यी मार्कण्डेय ऋषिको। र यिनी ज्यादै धर्मात्मा आश्रममा गत तस्य ऋषिको आश्रममा बसे। ऋषिको आश्रममा बसिसकेपछि ऋषिलाई प्रणाम गर्दै बबन्दे चरणौ तस्य दुरत पाप कर्मकृत, प्रभु हजुरलाई म प्रणाम गर्दछु, मैले जिन्दगीमा धेरै पाप गरेँ प्रभु, मलाई यो पाप निवृत्ति गराइदिइबक्सोस्। त्यस भएको हुनाले मार्कण्डेय मुनिवर दुष्टातम कुष्ठितम तदा परोपकारणार्थाय, हजुरको जन्म किन भएको भन्दा परोपकार गर्नको लागि भएको प्रभु, आज म जस्तो पापीलाई पनि परोपकार गरिदिनु पर्यो प्रभु, उपकार गरिदिनु पर्यो। मेरो यो पाप कसरी पखालिन्छ, निवृत्ति कसरी हुन्छ प्रभु, के धर्म गर्यो भने मेरो पाप पखालिन्छ, यो कुष्ठरोग निको हुन्छ भनेर मार्कण्डेय ऋषिलाई सोध्न लाग्नुभयो, प्रणाम गर्नुभयो। मार्कण्डेय ऋषि भन्नुहुन्छ, कस्मा कुष्ठा विपुतस्तम कुतो निन्दतरो यसी, तैँलाई आज कुष्ठरोग लाग्नुको कारण के हो? तिमीले सत्य सत्य कुरा भन भनिसकेपछि मलाई यो कुष्ठरोग लाग्नुको कारण मैले आज कुबेरजीले सधैँ पूजा गर्नुहुन्थ्यो, पूजा गर्ने क्रममा मध्याह्नमा उहाँ पूजा गर्नुहुन्थ्यो, मैले मानस सरोवरबाट फुल ल्याएर कुबेरजीलाई दिन्थेँ पूजा गर्नको लागि, शिव पूजा गर्नुहुन्थ्यो। र आज मैले श्रीमतीमा धेरै रमण गरेँ अनि आफ्नो काम वासनाले श्रीमतीमा बसेर कर्म गर्दै गएँ अनि मैले फुल लगिनँ र उहाँ कुबेरजी रिसाएर आज मलाई कोढी रोग होस्, दुबी रोग होस् र श्रीमतीबाट पनि टाढा जानु परोस् भनेर मलाई साथ दिनुभयो र आज म यो जङ्गलमा भौतारिरहेको छु, कोढी रोगी भएर, दुबी रोगी भएर। यो मेरो दुबी रोग कोढी रोग केले निको हुन्छ गुरुवर, मलाई बताइदिइबक्स। हजुरको संसारमा योगीजनको जन्म किन भएको भन्दा संसारको उपकार गर्नको लागि हजुरको जन्म भएको छ, त्यही भएर हजुरले मलाई उपकार गरिबक्सोस् प्रभु, म पापी दुखी अधर्मी, आज मैले जानिनँ प्रभु भनेर हात जोड्दै जान लाग्नुभयो। त्यसपछि मुनि पनि धेरै खुसी हुनुभयो। तया सत्यमिमं प्रोक्तं न सत्यं वासितं यत, तिमीले आज सत्य कुरा बोल्यौ, असत्य कुरा बोलेका छैन, सत्य मात्रै बोलेका छौ। त्यसो भएको हुनाले सत्य जसले बोल्दछ त्यसलाई पनि म उपदेश दिन्छु, सुन। अतो व्रतोपदेशं ते कथिष्यामि शुभप्रदम, यो व्रतको उपदेशले तिमीलाई शुभ राम्रो हुनेछ। यो व्रत तिमीले गर्ने कामहरू गर, यो व्रत लिने कामहरू गर्नु बाबु। आषाढ कृष्ण पक्षे त्वं योगिनी व्रतमाचर, यो आषाढ महिनाको कृष्ण पक्षमा योगी नामको एकादशी आउनेछ। यो योगिनी नामको एकादशीको दिनमा के गर भन्दा अस्य व्रतस्य पुण्येन कुष्ठातम मुचते ध्रुवम, तिम्रो कुष्ठरोगी पनि छिटोभन्दा छिटो जो ध्रुव सत्य छ निको हुनेछ। भगवान लक्ष्मीनारायणको पूजा गर, भगवान वामन भगवानको पूजा, कमलासहित वामन भगवानको पूजा गर भनिदिनु भयो। यो आषाढ महिनाको देवताको नाम वामन भगवान, लक्ष्मीको नाम कमला, उनै भगवानको पूजा अर्चना गर। श्रीखण्ड चन्दन अर्पण गर। श्रीखण्ड चन्दनम दिव्यम गन्धाद्यम गन्ध उत्तम, ज्यादै उत्तम छ श्रीखण्ड भगवानलाई अर्पण गर। सुगन्ध तुलसी अर्पण गर। सुगन्ध बल्ली शतपत्र जाति सुवर्ण चम्पा बकुलोद भवानी गृहाण देवे समयार्पितानी प्रभु हरेसे तुलसी दलानी। भगवानलाई षोडोपचारले पूजा अर्चना गर। भगवानलाई बोलाऊ, आह्वान गर, आसन राख, पाद्य अर्घ्य आचमनी सहित भगवानको षोडोपचारले पूजा अर्चना गर। भगवानलाई धूपबत्ती आरती नैवेद्य अर्पण गर, भोग लगाऊ भगवानलाई, तुलसी राखेर भोग लगाऊ। अनि रातभरि जागराम बस, घिउको बत्तीहरू बाल र भोलिपल्ट पारायण गर, तिम्रो यो कोढी रोग निको भएर जानेछौ भनिदिनु भयो ऋषिले। इति वाक्यं मुने श्रुत्वा दण्डवत पतितो भुवि, ऋषिको वाक्य सुनेर तिनले ऋषिलाई दण्डवत भुइँमा लम्पसार परेर दण्डवत गरिदिए। त्यसपछि हर्षित भएर घर अनि आफूले यो एकादशीको व्रत अनुष्ठान, योगिनी नामको एकादशीको व्रत अनुष्ठानहरू गर्दै जान लागे। रातभरि भजन कीर्तन गरे, भगवानको भजन कीर्तन, घिउको बत्तीहरू बाले, भजन कीर्तनहरू गर्दै जान लागे, भगवानको सङ्कीर्तन गर्न लागे। नारायण नारायण भन्दै भगवानको भजन, हरे राम हरे राम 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 हरे हरे, यस्तो भजनहरू गर्दै नाम सङ्कीर्तन भजन ठुलो भएको हुनाले भजन कीर्तन गर्दै जीवन व्यतीत गर्दै जानुभयो। मार्कण्डे उपदेशेन कृतं तेन व्रतोत्तम, मार्कण्डेको उपदेशले उहाँले व्रत अनुष्ठानहरू गर्दै जानुभयो। त्यसपछि तद्व्रतस्य प्रभावेण देवरूपो बभूवस, त्यो व्रतको प्रभावले उहाँले देवताको जस्तो स्वरूप भेटाउनुभयो। त्यही भएर सज्जनवृन्द, हामीले पनि कुनै रोग, हामीलाई व्याधि कुनै लागेको छ भने यो आजको योगिनी एकादशीको व्रत बस्नाले सारा रोगहरू निदान भएर जानेछ। आज यी हेममालीको पनि कोढी रोग, दुबी रोग पनि निको भएर गयो एकादशीको व्रतको प्रभावले। संयोग कान्तया लेभे, हेर्नुहोस्, बुभुजे सौख्य उत्तमम, संयोगले श्रीमतीसँग पनि भेट भयो अनि उहाँले सुखभोग प्राप्त गर्नुभयो अरे। योगिनीको एकादशीको व्रतको प्रभावले सुखभोग भोग्नुभयो। त्यस भएको हुनाले यो योगिनीको व्रत अनुष्ठानहरू गर्दै जानुपर्दछ। अष्टाशीति सहस्राणि द्विजान भोजयते तुय, जसले 88,000 ब्राह्मणलाई भरपेट भोजन गराउँछ, जो फल प्राप्त हुन्छ त्यो भोजन गराउँदाखेरि तत्फलम सममाप्नोति योगिनी व्रत किन्नर, त्यही अनुसारको फल योगिनी व्रत अनुष्ठान गर्नाले त्यसलाई फल प्राप्त हुनेछ। हे राजन भनेर युधिष्ठिर नाम गरेको राजालाई भगवान कृष्णले बताउन लाग्नुभयो। त्यही भएर हामीले यो व्रतको राजा एकादशीको व्रत अनुष्ठान गर्दै जानुपर्छ। अरू व्रतभन्दा पनि यो एकादशीको व्रत ज्यादै पुण्यदायक छ। 15-15 दिनमा एकादशी आउँछ। शुक्ल पक्ष र कृष्ण पक्षको भेद नगरिकन एकादशीको व्रत अनुष्ठान गर्नु। शुक्ल पक्षको एकादशी पनि एउटै हो, कृष्ण पक्षको एकादशी पनि एउटै हो। त्यो भेद अज्ञानीले भेद गर्दछ, ज्ञानीले यो भेद गर्दैन। सानो ठुलो भन्दैन, भगवान पनि सानो ठुलो ज्ञानीले भन्दैन, अज्ञानीले सानो ठुलो भगवान भन्दछ। त्यही भएर भेद नराखिकन एकादशीको अनुष्ठान गर्दै जानु। महापाप हेर्नुहोस्, महापाप प्रशमनी महापुण्य फलप्रदा, ठुला ठुला पापलाई पखाल्नेवाला, धेरै पुण्य दिनेवाला यस्तो एकादशीलाई सम्झँदै जानुपर्छ। सुचौ कृष्ण एकादशी ते कथिता योगिनी निपा, ठुल्ठुला पुण्यको फल दिने। अनि आषाढ पक्षको यो योगिनी एकादशीको बारेमा तिमीलाई मैले बताएँ, यो ज्यादै पवित्र एकादशी हो। त्यही भएर एकादशीको दिनमा यो व्रत अनुष्ठान गर्यो भने विदेशीले पनि फास्टिङ भन्छ, 15 दिनमा एक दिन नखाऊ भन्छन्। विदेशीको फास्टिङ पनि भयो, खाँदा खाँदा शरीरमा इन्जामहरू जाम हुन्छ र कहिले कहिले 15 दिनमा एक हप्तामा एक दिन नखाइयो भने शरीरमा दीप्ति आभा प्राप्त हुन्छ, शरीरमा फुर्ती चङ्गा प्राप्त हुन्छ। त्यही भएर विदेशीको फास्टिङ पनि भयो अनि हिन्दू धर्म, हाम्रो वैदिक सनातन धर्मीहरूको एकादशी पनि भयो। त्यही भएर एकादशीको व्रत यस्तो बस्दै जानुपर्दछ सज्जनवृन्द। जीवनमा एकादशी जस्तो ठुलो व्रत केही छैन। नभोक्तव्यम नभोक्तव्यम हरेर दिने हरेर दिने भनेको छ। भगवान हरिको दिनमा नखाऊ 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 भनिन्छ। सकिन्छ भने भगवान हरिको दिनमा खानु हुँदैन र भगवान हरिको दिनमा कीर्तन गर्दै जानुपर्छ। भगवानको कीर्तन नै ठुलो, यो कलीमा कीर्तन ठुलो भएको हुनाले कलौ नास्तेव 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 गतिरन्यथा, कीर्तनभन्दा ठुलो कलीमा केही छैन। त्यही भएर भगवानको कीर्तन गाउनुपर्छ प्रभु। जीवनमा भगवानको कीर्तन गाइएन भने यो जीवन व्यतीत खेर जानेछ। यो जिब्रोको टुप्पोले भगवानको कीर्तन गाएन भने भ्याउतको जिब्रो हुनेछ। त्यही भएर यो एकादशीको व्रत अनुष्ठान नगर्ने मान्छे जीवनमा जसले गर्दैन मचिका इव जन्तु छु, त्यो जीवमा लामखुट्टे जडमा पानीको फोका जस्तो हो। त्यही भएर हामीले मनुष्य जीवनलाई सफलीभूत बनाउनको लागि धार्मिक अनुष्ठानहरू गर्दै जानुपर्दछ। एकादशीको व्रत अनुष्ठानहरू गर्दै जानुपर्दछ। व्रत एकादशीको उत्तम व्रत गर्दै भगवान श्रीहरिलाई प्रसन्न बनाउँदै भगवानको भजन कीर्तन गर्दै जीवन व्यतीत गर्नुपर्ने हुन्छ। आज नाम सङ्कीर्तनले ठुला ठुला ऋषिमुनिहरू पनि तर्नु भएको छ, ठुला ठुला योगीजनहरू पनि तर्नु भएको छ भगवानको नाम सङ्कीर्तन। मीराबाई हेर्नुहोस्, नाम सङ्कीर्तन भगवानको, नारद ऋषि नाम सङ्कीर्तन, सुखदेव स्वामी नाम सङ्कीर्तन। यसरी परमात्मा भगवानको नाम सङ्कीर्तनबाट तरेको उदाहरण धेरै छ। त्यही भएर भगवानको नाम सङ्कीर्तन गरिदिनुहोस्। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। भक्ति सुतौ तौ तरुणो गृहीत्वा प्रेमैकरूपा सहसा विरासी। श्रीकृष्ण गोविन्द हरे मुरारे, नाथेति नामानि मुहुर्वदन्ति। भगवानको यस्तो नाम सङ्कीर्तन, आँखाबाट तरर आँसु झर्दछ, शरीरमा रोमाञ्च हुन्छ, शरीरमै रौँ ठाडो पुलङ्कित हुन्छ, अश्रुको धारा खस्दछ भगवानको नाम सङ्कीर्तनमा। त्यसमा प्रेम हुन्छ। त्यस्तो प्रेमपूर्वक भगवानको नाम सङ्कीर्तन एकादशीमा गाउँदै जानुपर्छ। योभन्दा ठुलो एकादशी, योगिनी एकादशीभन्दा ठुलो केही छैन। यस्ता कथाहरू तपाईँलाई मैले श्रवण गराउने काम गरेँ। जसले यो योगिनी एकादशीको व्रत अनुष्ठान गर्छ त्यसले भुक्ति र मुक्ति, यो जन्ममा सुख सम्पत्ति, परजन्ममा मोक्ष गति प्राप्त गर्दछ भन्ने कथाहरू यहाँलाई सुनाएँ र मेरो निर्धारित समय पनि सकिसकेको हुनाले यहाँको दिन शुभ बितोस् भन्ने कामना गर्दै हामीलाई पनि बिदा दिनुहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग भवेत्। हरि ओम तत्सत्।